पर्सि शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरूको बब्बाल भिडन्त हुन गइरहेको छ, उनीको स्वीटर र जार। यी दुईवटै चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यी दुईवटै चलचित्रले कति कति सो पाएका छन्, एडभान्स बुकिङको अवस्था कस्तो छ, कसले बाजी मार्ला त यो भिडन्तमा, साँच्चै नै धमाका होला कि नहोला, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र उनीको स्वीटरको एडभान्स बुकिङको बारेमा है।
हजुर हजुर,
चलचित्र उनीको स्वीटरले कतिको धमाका मचाएको छ सर, नेपालभरिकै मल्टिप्लेक्सहरूमा कति सो पाएको छ होइन, के छ आगो बाल्न सफल होला कि नहोला तल भनिदिनुहोस्।
यस्तो छ क्या सर, चलचित्र उनीको स्वीटर वास्तवमा यति बेला एकदमै हाइप भएको मुभी हो भनेर भन्न सकिन्छ। अलिकति यो गीतले पनि धेरै यसलाई चाहिँ चर्चामा ल्याइदियो कि अहिले पछिल्लो समयको काफ्ले गीत छ नि, काफ्ले बोलको गीत के, त्यो पनि आमामा टिकटकमा हेऱ्यो, टिकटकमा जताततै ट्रेन्डिङमा चलिरहेको छ। विशेष गरी सुजन चापागाई पनि अहिले विभिन्न ठाउँमा गएर उनीको स्वीटरको उनको गीतको प्रचार प्रचार गरिरहेका छन्, फिल्मको प्रचार प्रचार गरिरहेका छन्। सुजन चापागाईको गीत हेर्नु कति मिठो थियो होइन। भनेपछि अब एक हिसाबले फिल्मको त्यो टेस्ट हेर्दाखेरि चाहिँ कता कता यो फिल्म यता जारी फिल्महरू जस्तो अलिकति तपाईँको चाहिँ हुन्छ नि एउटा एकदमै कस्तो अर्ग्यानिक, एकदम गाउँको चाहिँ एकदम लोकल टेस्ट दिने खालको चाहिँ प्योर मुभी हुने देखिएको छ कि त्यो हिसाबले चाहिँ खुब मजा आउँछ कि यो फिल्म हेर्न भन्ने देखिएको छ र यसले रेकर्ड तोड कमाइ गर्छ कि भन्ने पनि देखिएको छ। एक त यो चलचित्रभित्र कलाकारहरू पनि विशेष छन्, विपिन कार्की र हाम्रो विशेष ब्युटिफुल एक्ट्रेस मिरुना मगर होइन, दुईटाको केमिस्ट्री बबाल जम्छ कि जम्दैन भन्ने कुरा त अब फिल्म रिलिज भएपछि थाहा होला। तर यसो हेर्दाखेरि भिडियोहरूमा हेर्दा, ट्रेलरहरूमा हेर्दाखेरि आमामा अलिकति कस्तो युनिक टाइपको चाहिँ कपाल देखिएको छ है, बबाल देखिएको छ। एक्टिङ पनि दुइटैले बबाल गर्छन् होइन, एक्टिङका त किरै हुन् दुइटै। भनेपछि बबाल धमाका अभिनय, अनि त्यसपछि कथावस्तु पनि अलिकति त्यस्तै टाइपको एकदम नेपालको एकदम अर्ग्यानिक गाउँको एकदम कथा, विशेष गरी ब्राह्मण परिवार र गुरुङ परिवार होइन, हिरोइन चाहिँ गुर्सिनी हुँदो रहेछन्। त्यसपछि यता हाम्रो हिरो विपिन कार्की चाहिँ ब्राह्मण हुँदो रहेछन्। अब ब्राह्मण र गुरुङ दुईटाको चाहिँ प्रेम भयो भने त्यहाँनिर त अलिकति समस्याहरू त उत्पन्न भइहाल्छ पक्कै, कल्चरल बायस हुन्छ होइन, विभिन्न कुराको समस्या हुन्छ होइन, त्यहाँ अब परिवार नमान्न सक्छ अथवा संस्कृतिले चाहिँ विभिन्न कुराहरूले चाहिँ रोक्न सक्छ होइन, अब समाज नै तगारो भएर बस्न सक्छ त्यो कुरामा होइन। भनेपछि कस्तो किसिमको समस्याहरू आउन सक्छ त? अहिलेसम्म धेरै जसो हामीले देख्न सकिन्थ्यो दलित र ब्राह्मण यस्तो देख्न सकिन्थ्यो प्रायः जसो लभ स्टोरीमा अन्तर्जातीयमा हामीले, तर यति बेला अलिकति युनिक देखिएको छ है। यो चाहिँ मलाई एकदम खुसी लाग्यो कि होइन, गुरुङ र ब्राह्मण यो पनि त छ नि समाजमा त हरेक कास्टको बिचको चाहिँ विवाह भएको छ, प्रेम भएको छ होइन। प्रेमलाई त कुनै जात धर्मले रोक्ने कुरा त होइन नि त, जोसँग पनि त हुनसक्छ नि प्रेम भन्ने कुरा त होइन। हो त्यो कुरा चाहिँ देखाइएको छ होला। र त्यहाँभित्र चाहिँ अब त्यो प्रेममा, त्यो साँचो प्रेममा कस्तो किसिमको तगारोहरू आउँछ, त्यो साँचो प्रेम सफल हुन्छ कि हुँदैन त, त्यो एउटा नेचुरल टेस्ट, एउटा युवा चुलबुलेपनमा मान्छेको माया कसरी बस्छ, कसरी भावनामा मान्छे बग्छ र त्यो सुन्दर भावनात्मक दृश्यमा चाहिँ कस्तो किसिमको चाहिँ मान्छेको उतार चढावहरू रहन जान्छ जीवनमा भन्ने कुरा देखाइएको छ। एकदमै हेर्दा पनि कस्तो आँखालाई पनि बडो आनन्द मिल्ने खालको चाहिँ ट्रेलर देखिएको थियो, गीतहरू देखिएको थियो भने चाहिँ फिल्मले पनि बवाल गर्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रभित्र विशेष गरी विपिन कार्की, मिरुना मगर, मावच्छे गुरुङ, परीक्षा लिम्बू लगायतका कलाकारहरूको मुख्य अभिनय देख्न सकिन्छ। अब यसको सोको विषयमा चर्चा गर्ने हो भने यसले करिब करिब 68-70वटासम्म सो पाएको हुन सक्ने अनुमान लगाएको छ मल्टिप्लेक्समा। अहिलेसम्म चाहिँ हामीले 68वटा देखेका छौँ गनेर हेर्दा। अब हेरौँ आज बेलुकासम्म अलिकति बढ्न सक्छ, भोलिसम्ममा चाहिँ यो चलचित्रको सो चाहिँ करिब करिब 100देखि 120वटासम्म हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसको बढ्दैछ है सो, किनभने थोरै क्रेज चाहिँ अलिकति बढ्दै गएको कि भन्ने देखिएको छ। फिल्म त पर्सि हो लाग्ने, तर आज नै अलिकति राम्रो देखिएको छ। एडभान्स बुकिङमा कस्तो छ स्थिति म तपाईँलाई देखाउँछु है त। ल हेर्नुहोस् है सर, क्युएफएक्समा हेरौँ उनीको स्वीटरको अवस्था के छ।
ल हेरौँ सर कस्तो छ।
ल हेर्नुहोस् न, फोटो पनि कति सुन्दर छ होइन, कति राम्रो देखेको छ।
यो स्वीटर चाहिँ लास्टै फेमस हो नि है।
यो स्वीटरले फेरि विपिन कार्कीलाई साह्रै सुहाएको पनि है, मिरुना मगरलाई पनि कति राम्रो देखिएको है। हेर्नुहोस् त भक्तपुरमा रातो देख्नुभयो यी, हेर्नुहोस् है, फिल्म लाग्ने पर्सि हो सर, आजै रातो देख्नु भनेको धेरै राम्रो कुरा हो कि, धेरै नै राम्रो कुरा हो।
हो त नि, हल्का फुल्का रातो देखिसक्यो कि हो। रातो मतलब आगो,
यो चलचित्र त हिट हुन्छ कि भन्ने त लगभग लगभग अनुमान त अहिले भइसक्यो होइन, एउटा कम्तीमा नि हिट हुन्छ कि भन्ने अनुमान भइसक्यो कि।
कहाँ हिट भन्नुहुन्छ?
हेर्नु न रातो देखिएको छ, अब कन्टेन्टमा मात्रै दम छ कि छैन भन्ने कुरा रहन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, हेर्नुहोस् न, पर्सि हो फिल्म लाग्ने, आज बिहान भनेको आजको दिन भोलिको दिन टक्लक्कै छ, भोलिको बेलुका पनि टक्लक्कै छ। हेर्नुहोस् त, दरबार सिनेम्याक्समा पनि 4जनाको पनि देखियो। ल हेर्नुहोस्, लबिममा नि हल्का देखियो, निकै राम्रो। ल हेर्नुहोस् त, निकै राम्रो सङ्केत हो सर यो। हेर्नुहोस् यहीँ 10% गइसकेको छ, निकै राम्रो सङ्केत।
सही हो, निकै राम्रो सङ्केत छ,
ल हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ, आमामामा ठिक छ यार, जस हल्का फुल्का देखियो कि एउटा आश जगाएको छ यो फिल्मले, अब चाहिँ धमाका गर्छ कि भन्ने होइन। ठिक छ,
राम्रो होस् होइन।
पर्सिको दिनको फिल्मको लागि म एकदम एक्साइटेड छु। विराटनगरमा अलिक चलेन होइन, अब हेरौँ बुटोलमा सो पनि राम्रै पाएको छ है, काठमाडौँमा राम्रै सो थियो। ल हेर्नुहोस् बुटोलमा पनि 4वटा सो छ। ल हेर्नुहोस् 20%, ल हेर्नुहोस् 10-20%,
राइट, आगे रहेछ त, राइट राइट
राम्रो कुरा हो कि यो फिल्म लाग्दैछ पर्सि, आज बिहानै यो यस्तो टाइपको चाहिँ देखिनु त धेरै राम्रो कुरा हो,
हो हो त नि। कति फिल्मको यहाँ रिलिजको पहिलो दिन यति हुन्न होइन,
यति हुन्न तपाईँको देखिनु त धेरै राम्रो कुरा हो। नारायणघाटमा हेरौँ के छ स्थिति, उनीको स्वेटर है,
हल्का फुल्का रहेछ।
है हल्का फुल्का रातो देखिएको छ अलिअलि कता कता, बेलुकाको सोहरूमा त छैन, जस बिहानको सोमा चाहिँ अलिअलि थोरै। ठिक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् सर, बिर्तामोडमा रातो हेर्नुहोस् न सर, 5 to 10% अहिले देखिएछ बिर्तामोडमा प्रत्येक सोमा।
सही हो, सही हो सर, देखेँ सर।
फेरि दमौलीमा हेरौँ, दमौलीमा 3टा सो पाएको छ, राम्रो छ है, सोको हिसाबले जो धेरै राम्रो पाएको हो भन्न सकिन्छ। अब कन्टेन्टमा दम हुनु पऱ्यो कि, त्यति मात्र हो।
कन्टेन्टमा दम भएपछि त फेरि बवाले हुन्छ,
कन्टेन्टमा दम भयो त्यसलाई मौका भइहाल्यो नि यो फिल्मलाई त होइन। कन्टेन्टमा पनि दम छ जस्तो देखिएको छ है, भमाले दम छ जस्तो छ। पोखरामा हेरौँ के छ स्थिति, 4वटा सो छ। ल हेर्नुहोस्, 4वटा सो भनेको राम्रो होइन त।
राम्रो, तर बुकिङ चाहिँ छैन है।
ल हेर्नुहोस् यस्तो छ स्थिति, बुकिङ त त्यति देखिएको छैन है, 7 बजेको सोमा यो दुईवटा देखियो, नत्र अरू छैन। भनेपछि यस्तो स्थिति छ। भनेपछि यो स्थिति हेर्दा चाहिँ चलचित्रले लगभग लगभग रिलिजको पहिलो दिनमा राम्रै कमाउँछ कि होइन, कम्तीमा नि 30-40 लाख 50 लाखसम्मको कलेक्सन गर्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ पर्सि। अब हेरौँ भोलिको दिनसम्ममा, भोलि बेलुकासम्ममा सो अझै थपिएर अझै बढेर एडभान्स बुकिङ बबाल हुन्छ कि भन्न सकिन्न, तर निकै राम्रो एउटा पोसिबिलिटी चाहिँ बोकेको छ यो चलचित्रले धमाका मचाउनको लागि। कता कता अब कन्टेन्टमा दम भयो भने त यो चलचित्रले इतिहास पनि रच्न सक्छ, किनभने इतिहास रच्ने भनेको यस्तै फिल्मले हो। पूर्णबहादुरको सारङ्गी हेर्नुहोस्, नपत्याउनु खोलाले बगाएको होइन, कसले सोचेको थियो पूर्णबहादुरको सारङ्गीले त्यति बेला 50 करोड नेपालमा कमाउँछ, रेकर्ड कमाइ गर्छ भन्ने कुरा। रिलिजको पहिलो दिनमा त चलचित्र धानिन नै गाह्रो स्थिति थियो, तर कन्टेन्टमा दम भएर पछि कस्तो धमाका गर्यो भन्न सकिन्न।
जारी फिल्मको त्यस्तै त भएको नि त।
जारीको पनि त्यस्तै भएको, उनीको स्वेटर पनि पक्कै पनि त्यस्तो हुन सक्ने सम्भावना मैले प्रबल देखेको छु, किनभने कन्टेन्ट बबाले धमाका हुने देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जारको एडभान्स बुकिङको बारेमा है।
ओके सर,
के छ त सर, सौगात मल्ल र अनुप विक्रम शाही सँगै आएका छन्, अब फेरि धमाका होला कि नहोला त ल भनिदिनु।
यस्तो के सर, अब जार फिल्मलाई पनि हामीले चान्चुन सोच्नुहुन्न है, एकातिर शेर छ, अर्कोतिर पनि शेरै छ कि, अर्कोतिर बिरालो छ भन्न मिल्ने अवस्था छैन।
छैन।
अब उनीको स्वेटर शेर भयो, जार पनि शेरै हो, किनभने यो चलचित्रभित्र पनि शेर छ सर, बाघ छ, र बाघको सुटिङको लागि चलचित्रको निर्माण टिमले कति खर्च गर्यो होला आफै विचार गर्नुहोस्। बाघको सुटिङको लागि भन्दा पनि अझै भिएफएक्सको लागि भनौँ, सौगात मल्ललाई लतारेको क्या बाघले, पुरै लतारेको छ। अब त्यो साँच्चैको त खिच्न मिल्दैन त्यस्तो त, त्यो त भिएफएक्स नै युज गर्ने हो। भिएफएक्स युज गरेर पुरा यता हलिउडको मार्भल फिल्महरू छ नि, त्यस्ता त्यस्ता फिल्महरूमा चाहिँ काम गरेका भिएफएक्स आर्टिस्टहरूलाई लगाएर 2 करोड रुपियाँ नेपाली रुपिज। अझै यो चलचित्रको खास अझै भिएफएक्स त अब फ्रिल्यान्सिङबाट नगरेको भए त 8 करोड लाग्थ्यो अरे त्यो बाघको भिएफएक्स बनाउन।
है
2 करोड रुपियाँ खर्च गरेर भिएफएक्स हालेर चाहिँ त्यो बाघको 8 मिनटको सिन बनाइयो अरे, 8 मिनटको सिन छ अरे बाघको, पुरै बाघले लतारेको छ अरे कि पुरा सौगात मल्ललाई।
है
डेन्जर बाघ हेर्दा पुरै रियल बाघ छ अरे, यस्तो देखिएको छ, तर भिएफएक्स हो त्यो। भनेपछि 2 करोड बाघेको लागि खर्च गरियो त्यो सिनको लागि भने फिल्मको बजेट कति होला?
राइट, कुरै नगर्नु सर।
फिल्मको बजेट त कम्तीमा पनि 3-4 करोड त पक्कै होला। बाघेका लागि 2 करोड खर्च भएपछि त होइन, भने 3-4 करोड छ यो चलचित्रको बजेट। अब हिट हुनुको लागि त 8-10 करोड कमाउनुपर्छ यसलाई होइन। चुनौती चाहिँ छ, तर पनि अब एउटा नयाँ प्रयोग गरिएको छ र आजभन्दा 250 वर्ष अगाडिको जुन कहानीमा आधारित भएर चाहिँ चलचित्र बनाइएको पनि छ। सौगात मल्ल होइन, त्यसपछि अनुविक्रम साई, त्यसपछि भारतीय राष्ट्रिय सिनेमा पुरस्कार विजेता अभिनेत्री गीताञ्जली थापा लगायतका कलाकारहरू यो चलचित्रभित्र रहेका छन्। अलिकति अर्ग्यानिक जनराको टाइपको, अलिकति यो पनि एक्सन टाइपकै देखिएको छ, हल्का फुल्का अर्ग्यानिक एक्सन होइन, हाम्रो चाहिँ लोकल एक्सन। जार भनेपछि कता कता अब त्यही जारी फिल्म जस्तै होइन, आफ्नो बुढीको अर्को बुढोलाई चाहिँ जार भनिन्छ, त्यस्तैसँग सम्बन्धित सौगात मल्ल र अनुविक्रम साई जार हुन्छन् जस्तो लागिरहेको छ होइन। अनि बाघसँग लड्छन् होला पुरै सौगात मल्ल होइन, भन्न सकिन्न के छ त्यस, तर बाघको सिन चाहिँ छ, बवालै छ भन्ने सुनिएको छ।
अब हेर्दाखेरि फिल्म त धमाका युनिट टाइपको देखिएको छ, तर अलिकति कस्तो छ भने चलचित्रको प्रचार प्रसार त भएकै हो हल्का फुल्का, तर हाइप छैन सर अलिकति, समस्या त्यो छ। जति यो चलचित्रले सो पाउनु पर्ने जस्तो हाइप हुनु पर्ने हो नि, अलि छैन कि। अब सौगात मल्ल अनुविक्रम शाहीहरूको फेरि कस्तो भने यिनीहरूको फिल्म अब कस्तो भने सौगात मल्ल अनुविक्रम शाहीको फेरि सोलो रिलिज फिल्महरू खासै त्यति बवाल गर्न सक्दैनन् कि, त्यो देखिएको छ।
सक्दैन।
सो पनि अलिकति उनीको स्वीटरको तुलनामा कम पाएको छ, करिब करिब 40-50, करिब करिब 50वटासम्म सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाइएको छ। र हेरौँ एकचोटि एडभान्स बुक र हेरौँ एकचोटि एडभान्स बुकिङको यसको कस्तो छ अवस्था।
ल देखाउनु सर कस्तो छ हेरौँ होइन। दुधका दुध पानीका पानी हामी भूकम्पबाट हुनेछौँ।
ओके सर, हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है जार भक्तपुरमा, ल हेर्नुहोस् खाली, हेर्नु न सर्लक्कै सेतो छ यार।
तिनवटा रहेछ छो जम्मा होइन, एउटा पनि छैन बुकिङ किन हो?
कमसेकम उनीको स्वेटरको त अलि रातो त देखिन्थ्यो, यो त हेर्नु त सर्लक्कै
अनि सो पनि बढी छ उसको अलिकति
सो त यो एउटा देखियो है, ल हेर्नु सर्लक्कै खाली छ कि, सो त यसको भन्दा धेरै छ नि उनीको स्वेटरको। त्यो हिसाबले यसलाई अलिक चुनौती छ है सर। तर पनि अब फिल्मको कन्टेन्टमा दम छ भने बवाल गर्न सक्छ, किनभने हामीले चाहन्छौँ सोच्नुहुन्न कसैलाई पनि
सक्छ, तर कन्टेन्ट त यो बब्बालै छ सर।
बब्बाल हुनुपर्छ। अब 2-2 करोड बाघका लागि खर्च गर्यो भने चाहिँ त यो फिल्म त सर हेर्न त जानी नै पर्यो नि होइन, पैसा वसुल हुन्छ नि त यस्तो फिल्म हेरेपछि त।
हो नि,
हो, त्यही भएर यो फिल्म पनि हेर्दैछौँ हामीले, उनीको स्वेटर पनि हेर्दैछौँ, दुइटैको दुधको दुध पानीको पानी रिभ्यू ल्याउँछौँ। तर सोको हिसाबले हेर्नुहोस् त विराटनगरमा एउटा बिजोग स्थिति, ल हेर्नुहोस् बुटोलमा एउटा, यस्तो त नहुनुपर्ने, अलिकति दिनपर्ने यार।
हो त नि, सबै एउटा एउटा
अब अहिले नेपाली फिल्महरू त्यति बवाल बवाल पनि छैन होइन, बरु सोहरू त नयाँ फिल्ममा दिएको भए हुन्थ्यो भनेपछि विचार हो। तर एउटा एउटा दिएको छ है। नेपालगञ्जमा हेर्नु कतिवटा छ जारको, जार ल हेर्नुहोस्,
होइन, बढ्छ सर बढ्छ। यो फिल्म दुइटै फिल्मले बवाल गर्छन्।
सायद भोलि बेलुकासम्ममा बढेर चाहिँ यसको सो 100को आसपासमा पुग्छ होला भन्ने अनुमान लगाउन सकिन्छ। तर यस्तो तरिकाले चाहिँ अलि बढ्दैन है, हल्का फुल्का एडभान्स बुकिङ बढ्दै गयो भने चाहिँ बढ्न सक्छ। हेर्नुहोस् त वान स्टेप सिनेमामा एउटा मात्रै छ जम्मा, बिर्तामोडमा पनि। हेर्नुहोस् दमौलीमा के छ, दमौलीमा कतिवटा सो पाएको छ, हेर्नुहोस् एउटै सो छ, प्रायः हलले एउटै दिएको छ कि किन सर?
यो खै के हो त, अलिकति हाइप कम भएको कि के हो है?
हेला भएको त होइन कतै, हेला पनि भएको कि जस्तो लाग्यो है। कमसेकम दिन त पर्ने यार,
सौगात मल्लको फिल्मलाई अलिकति हेलै गर्छन् कि हलवालाहरू होइन।
दुई तिनवटा चाहिँ सो दिन पर्ने कि कमसेकम यार। पोखरामा हेरौँ, पोखरामा कतिवटा छ, पोखरामा त दुईवटा पायो होला है, कतिवटा छ ल हेर्नुहोस् पोखरामा दुईवटा सो छ है।
पोखरामा पनि दुईटा छ।
यस्तो चाहिँ स्थिति छ भनेपछि अब चलचित्र जारले पनि अब कति कमाउँछ भन्ने कुरा ठ्याक्कै भन्न त सकिन्न, तर 20-25 लाख त कमाउला सायद पर्सिको दिनमा। सायद भोलि बेलुकासम्ममा यसको अलिकति एडभान्स बुकिङमा सुधार आयो भने सो पनि थपिएला र धमाका गर्ला। धमाका गरोस् है। तपाईँहरू पनि चलचित्र जार हेर्ने योजना बनाउनु भएको छ अथवा उनीको स्वेटर हेर्ने योजना बनाउनु भएको छ, कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि।
Have a good time, bye bye.